त्यहाँका जनताले सोधिराख्नुहुन्छ, आम्मामा यति धेरै सुन कहाँबाट आयो? 35 वर्षसम्म देशमा काम गर्ने वातावरण भएन भन्नु भइराख्नु भएको छ प्रधानमन्त्रीजी लगायत सत्तापक्षका साथीहरूले। तर प्रधानमन्त्री भए लगत्तै प्रधानमन्त्रीजीको सम्पत्तिमा झन्डै 200 तोला सुन देखियो। अन्य मन्त्री परिषदका सदस्यहरूको त्यस्तै धेरै सम्पत्ति विवरणहरू सार्वजनिक भएको छ। यद्यपि नेपाली कङ्ग्रेस किन तपाईँले सुन आर्जन गर्नुभयो, किन जम्मा गर्नुभयो, यो सोध्दैन, खोज्दैन पनि। तर सुन आर्जनको स्रोत के हो यो जनताले जान्न पाउनुपर्छ। सार्वजनिक जीवन यापन गर्दै कुनै पनि पदाधिकारीले, कुनै पनि व्यक्तिले त्यसको स्रोत खुलाउनुपर्छ। त्यो सबैको निम्ति हो। त्यसको स्रोत निश्चित रूपमा के हो हामी सोध्छौँ। त्यो सोध्ने त विपक्षीको उत्तरदायित्व पनि हो, हाम्रो जिम्मेवारी पनि हो। यो निर्वाह उत्तरदायित्व हामी गरिरहेको छौँ, यसबाट हामी भाग्दैनौँ। म सम्मानित सभामुख महोदयज्यू मार्फत म यो कुरा राख्न चाहन्छु। महोदय, हाम्रो मूल चासो भ्रष्टाचार नियन्त्रण हो, यसमा कुनै शङ्कै छैन। सम्माननीय प्रधानमन्त्रीज्यूको म सम्मानपूर्वक नाम लिन चाहन्छु र भन्छु, छानबिन समिति जो सम्पत्तिको सुरुवात, म विपक्षी दलको नेता हो, मेरो नाम भीष्मराज आङदेम्बे हो, मैबाट सुरु गरौँ र प्रधानमन्त्रीजीबाट सुरु गरौँ, अरूबाट होइन, हामीबाटै सुरु गरौँ। हाम्रो सम्पत्तिको छानबिनको सुरुवात हामीबाट सुरु होस्। मेरो पास्तरको उम्लाबुङ, मेरो गाउँ उम्लाबुङ भन्छ त्यसलाई, नौमी डाँडामा स्थित छ, तिनघरे भन्ने छ, सिलौटी, फुङसिङ भन्ने पाखोबारीहरू छ, अन्य स्रोतहरू पनि छन्, राज्यले खोजोस्, त्यो छानबिन होस्। र उहाँको पनि के हो स्रोत, त्यसको छानबिन होस्। मलाई विश्वास छ मेरो प्रधानमन्त्रीले आर्जन गरेको सम्पत्ति कुनै अवैध हो त्यस्तो मलाई लाग्दैन, त्यो मेरो विश्वास हो। तर परबाट जनताले सोधिराख्नु भएको छ, उहाँलाई भोट दिने जनताले सोधिराख्नु भएको छ। त्यो पनि हाम्रो पूर्वेली, हाम्रो भाषै दार्जिलिङतिरबाट आएको जस्तो हुन्छ, आम्मामा ब्रो भनेर सुरु हुन्छ त्यहाँ त भाषा सभामुख महोदय। त्यहाँका जनताले सोधिराख्नुहुन्छ, आम्मामा यति धेरै सुन कहाँबाट आयो, छक्क परिराख्नु भएको छ, सोधिराख्नु भएको छ, त्यसको स्रोत के हो? हो, त्यो जनतालाई उहाँले जवाब दिनुपर्छ, त्यसको स्रोत के हो, कहाँबाट आयो होला। त्यसैले प्रधानमन्त्रीजी छानबिन गरौँ, पूर्व प्रधानमन्त्रीहरूको पनि सम्पत्तिको छानबिन गरौँ, अरू पूर्व उच्च पदस्थ राजनीतिक र कर्मचारी कसको छानबिन गर्नुपर्छ गरौँ, तर सुरुवात अरूबाट होइन, हामीबाटै गरौँ। प्रतिपक्षी दलको नेताको रूपमा मबाट सुरु गरौँ र सत्ताको नेतृत्व गरिराख्नु भएको तपाईँबाट, प्रधानमन्त्रीजीबाट सुरुवात गरौँ। प्रधानमन्त्रीजी तयार हो कि होइन? म यो रोस्टमबाट भन्न चाहन्छु, म तयार छु। छानबिन आफैमाथि चाहिँ नगर्ने, अरूमाथि मात्रै गर्ने भन्ने हुँदैन। आज त्यस्तै देखिएको छ सभामुख महोदय। आज सरकारमा रहेका साथीहरू आफूलाई छानबिनको दायराभन्दा धेरै माथि राखेर, आफूलाई कानुनको दायराभन्दा माथि राखेर अरूतिर आँखा लाउँदै गरेको हामीहरूले महसुस गरिरहेका छौँ। अरूतिर गलत छ आँखा नलगाउनुहोस् भनेको होइन, लगाउनुपर्छ, तर आफूलाई कानुन र कानुनको दायराभन्दा माथि राखेको त्यस्तो खालको त्यो ठिक हुन्न। सभामुख महोदय, सम्पत्ति छानबिन गर्दा चयनात्मक सिद्धान्त प्रयोग नहोस्। आज हामीहरूलाई लागिरहेको छ कि अहिले सरकार सत्ता छानी छानीकन प्रतिशोधात्मक रूपमा अगाडि बढिरहेको हो कि, त्यस्तो अनुभूति हामीहरूलाई भइरहेको छ। यद्यपि त्यस्तो नभएको होला, तर त्यस्तै खालको अनुभूति देखाइराख्नु भएको छ। त्यो चयनात्मक प्रयोग नहोस्, म त्यो चाहन्छु। र भ्रष्टाचार विरुद्ध सम्पत्ति छानबिन अभियान विश्वासिलो होस्। त्यो विश्वास तब मात्रै हुन्छ जब प्रधानमन्त्रीजी आफू पनि निष्पक्ष छानबिनका लागि तयार हुनुहुन्छ र आफ्ना मानिसमाथि छानबिनमा त्यतिकै कठोरता देखाउनुहुन्छ जति विपक्षीमाथि देखाउँदै हुनुहुन्छ। र सम्पत्ति छानबिनका लागि आवश्यक कानुन पनि चाहिन्छ, जुन सत्तारूढ दल रासपाको बाचापत्रको 100 सूचीमा सूचीकृत छ।
त्यही बाचा भुल्दै सम्पत्ति छानबिन सम्बन्धी कानुनै नबनाई छानबिन गर्दा कानुनी वैधतामा प्रश्न पनि उठ्न सक्दछ।